एकादेशमा एउटा दाउरे थियो। ऊ सधैँ जङ्गलमा दाउरा काट्न जान्थ्यो। एक दिन दाउरा काट्दा काट्दै बन्चरो खोलामा खस्दछ। दाउरे पिर मानेर खोलाको किनारामा बसेर रुन थाल्छ। यत्तिकैमा जलदेवता प्रकट हुनुहुन्छ अनि ए मनुष्य, के भयो, तिमी किन यसरी रोएको भनेर सोध्नुहुन्छ। दाउरेले आँसु पुस्दै भन्छ, मेरो बन्चरो खोलामा खस्यो, अब म के गर्ने, मसँग त त्यो एउटा बन्चरो बाहेक अरू केही छैन। यो सुनेर जलदेवतालाई एकदमै दया लाग्छ अनि उहाँले सुनको बन्चरो देखाउँदै सोध्नुहुन्छ, के यो तिम्रो बन्चरो हो? दाउरेले होइन भन्दछ। यसरी नै देवताले चाँदी पितलको बन्चरो देखाउँदै सोध्नुहुन्छ, के तिम्रो बन्चरो हो? दाउरेले पनि ती सबै आफ्नो बन्चरो नभएको बताउँदछ। अनि जब भगवानले फेरि फलामको बन्चरो देखाउनुहुन्छ तब फलामको बन्चरो आफ्नो भएको बताउँछ। अन्त्यमा देवताले दाउरेको इमान्दारिता देखेर प्रसन्न भएर सबै बन्चरोहरू उसलाई दिएर घर पठाउनुहुन्छ। धन्यवाद। यो कथाको उपदेश चाहिँ लोभ गर्नु हुँदैन, जस्तो सुकै भए पनि आफ्नो सामानसँग सन्तुष्टि हुनुपर्दछ भन्ने हो। धन्यवाद।